सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना यो बर्सातको बेलामा बाढी पहिरोले चारैतिर दुःख दिइरहेको अवस्थामा पनि परमेश्वरको अनुग्रहमा यहाँहरूलाई प्रभुले सुरक्षित राख्नुभएको छ। जो विदेशमा हुनुहुन्छ, जो सुरक्षित देशमा हुनुहुन्छ, जहाँनिर यस्तो किसिमको आपद विपद कमै आउँछन्, यस्तो अवस्थामा पनि आशा छ परमेश्वरले तपाईँको आत्मामा सुरक्षा दिनुभएको छ। संसार दुःखले भरिएको छ। जसै अहिले पनि म यहाँनिर बस्दा बस्दै मेरो झ्यालको अगाडि एउटा ढुकुर आएर बस्यो अनि त्यो ढुकुर एउटा खुट्टाको, पहिलोचोटि मैले एक खुट्टाको ढुकुर देख्दैछु, ठ्याक्कै यहाँनिर आएर झ्यालको छेउमा वालमाथि बस्यो। हेर्दाखेरि अनि त्यो एक खुट्टाको भरमा ऊ ढुकुरको जीवन चलिरहेको छ। संसारको जुनसुकै स्थानमा हामी बसेको भए पनि दुःख हाम्रो साथमै हुन्छ मित्र। दुःख र कष्टले हामीलाई न आफ्नो भन्छ न बिरानो भन्छ। समय आएपछि सबैले त्यसको सामना गर्नै पर्छ र दुःख कष्ट पनि आफ्नै किसिमका हुन्छन्। कसैलाई निकै ठुलो भयानक आपत्ति आउँदाखेरि मात्रै दुःख जस्तो लाग्छ होला भने कसैलाई सानातिना कुराले पनि त्यति नै पीडा दिएको हुन्छ। र यो दुःखी संसारमा, यो पीडाले भरिएको संसारमा जीवन बिताउँदाखेरि हामीले परमेश्वरलाई चिनेका छौँ भने त्यो जीवन सङ्घर्षमय जीवन भए तापनि जिउन सजिलो हुन्छ। संसार दुःखले भरिएको छ। जसै त्यो ढुकुर आएर मेरो झ्यालको अगाडि बस्यो, एक खुट्टामा उसले जीवन बिताउनु परेको छ। अनि त्यसपछि समाचारहरूमा हेर्नुभयो भनेदेखि यदि भारतमा तपाईँ बस्नु भएको छ भनेदेखि आसामको काजीरङ्गा भन्ने एउटा यो राष्ट्रिय निकुञ्ज छ, त्यो पुरै पानीले डुबेको कारण त्यहाँका मृगहरू, त्यहाँका हात्ती र गैँडाहरू पनि, बाघहरू पनि बिचल्लीमा परेर कति नष्ट भएर गए। अब हाम्रो नेपालको बाढी पहिरोमा हेर्नुभयो भनेदेखि गाईबस्तुहरू बगेर त्यस्तै नाश, मानिसका घरहरू पानीमा मुनि छन् र कतिपय व्यक्तिहरू नै बगेर आज मृत्युको संहारमा पुगेका छन्। यस किसिमले संसार दुःखले भरिएको छ र यो दुःखले न आफ्नो भन्छ न बिरानो भन्छ। समय आएपछि सबैको जीवनमा यो आइलाग्छ। न त यसले स्वदेश भन्छ न विदेश भन्छ, न त गरिब देश भन्छ न धनी देश। तपाईँ र म संसारको जुनसुकै धनी देशमा बसेको किन नहौँ, दुःख त्यहाँ पनि छ। दुःखले त्यहाँ पनि हामीलाई छोड्दैन। र यस्तो दुःखले भरिएको संसारमा जब हामी परमेश्वर जसले यो संसारलाई बनाउनु भएको हो उहाँलाई हामीले चिन्न सकेको खण्डमा यो सङ्घर्षमय जीवनमा पनि जीवन जिउन सजिलो हुन्छ मित्र। दुःखको सामना गर्न पनि सजिलो हुन्छ। नत्र धेरै पटक मानिसहरूले जीवनसँग हार खान्छन् र बाँचेको जीवन पनि एक किसिमले भारी भएर बाँच्नुपर्छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसको निम्ति यो गजबको एउटा सान्त्वना भनौँ, साहस भनौँ अथवा ईश्वरीय सहायता भनौँ कि दुःख र कष्टको घडीमा पनि त्यो मानिस आत्तिँदैन, त्यसले आशा गुमाउँदैन, त्यसले हतोत्साहित भएर जीवन जिउन छोड्दैन, किनभने उसलाई मद्दत गर्न परमेश्वरले येशू ख्रीष्टमा त्यो प्रतिज्ञा गर्नुभएको छ। र आज हामी गलातीको किताबको 4 अध्यायमा आइपुगेका छौँ। यो 4 अध्यायको 8 पदबाट हामीले अन्तिम समय हेर्दै गयौँ भनेदेखि यो दुखी संसारमा हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यो दासत्व, मानिस एक किसिमले प्रकृतिको दास भएको छ, आज परिस्थितिको दास भएको छ, रीतिरिवाजको दास भएको छ, धर्महरूको पनि दास, धर्मले पनि मान्छेलाई दासै बनाएको छ, राजनैतिक परिपाटीले पनि दासै बनाएको छ, गरिबी, अशिक्षा, रोग, बिरामी यी सबैले आज मानिसलाई दास बनाएको छ। दासत्वको अवस्थामा छ मानिस। र यस्तो दासत्वबाट छुटकारा दिन परमेश्वरले ख्रीष्ट येशूमा हाम्रो नामै लागि एउटा उपाय खोलिदिनु भएको छ। र त्यो उपाय थाहा पाउँदा पाउँदै पनि कति मानिसहरू फेरि त्यो दासत्वमै नै जान्छन्। दुःख कष्टकै भारी मन पर्छ, आपद विपदकै भारी मन पर्छ, मूर्खाइ, अशिक्षा, बेकुबीपन, अन्धविश्वासको भारी नै मानिसलाई मनपर्छ भनेर पावल प्रेरितले यो गलातीका क्रिस्चियनहरूलाई बडो स्पष्ट भाषामा भन्दै हुनुहुन्छ कि हेर, मैले तिमीलाई सत्यको सुसमाचार सुनाएँ, तर सत्यको कारण तिमी मेरा शत्रु भएका छौ। तिमीहरूलाई दासत्वबाट पुत्रको स्थानमा लानको लागि प्रभुले जे कुरो गर्नुभएको छ त्यो बताउन खोजे, तर म तिमीहरूको लागि शत्रु भएँ। अनि तल भन्दा सत्य बोलेको कारण म तिम्रो शत्रु भएँ। र यो एउटा दुःख लाग्दो कुरो हो मित्र। सत्य बोल्ने मानिसका धेरै शत्रु हुन्छन्, तर चिप्लो घसेर ठिक्क पार्ने, सबैले ठिक्क पार्ने मान्छेका सबैजना मित्र जस्तै लाग्छन्। र यो पावलको भनाइ, मैले सत्य बोलेको कारण तिमीहरूको शत्रु भए भन्ने कुरा मैले मेरो व्यक्तिगत जीवनमा पनि अनुभव गरेको छु। सानो उमेरमै, विश्वास गरेको सानो उमेरमै मण्डलीमा भ्रष्टाचार, अत्याचार, लोभ अनि ठगी, सेवाको नाउँमा ठगी हुनु हुँदैन भनेर त्यो बोल्ने मन लाग्यो, अथवा सायद मेरो आफ्नो त्यो सोझोपन पनि हुनसक्छ। कारण विश्वास गर्ने बित्तिकै यस्तो क्रिस्चियन समुदायसँग मेरो सम्बन्ध भयो जहाँनिर मण्डलीलाई चाहिँ आफ्नो फाइदाको लागि प्रयोग गरिएको देखियो। अनि त्यसपछि एउटा मण्डलीले अर्को मण्डलीसँग दुश्मनी गरेको, एउटा पास्टर अर्को पास्टरसँग दुश्मनी गरेको, यो देख्दाखेरि क्रिस्चियन विश्वासभित्र पनि यस्ता विकृतिहरू, कुरीतिहरू रहेछन् र यसको बारेमा बोल्नुपर्छ भन्ने मेरो त्यो जवान उमेरदेखि नै बोल्ने लेख्ने बानी भएको कारण आज अधिकांश मेरा पास्टर दाजुभाइहरू मेरो नजिक आउन मन पराउँदैनन्। उनीहरू मसँग सरोकार राख्न चाहँदैनन्। उनीहरूलाई कता कता डर लाग्छ, यसले यस्तो भन्दैछ मेरो पनि पोल खोलिदिन्छ कि भन्ने डर हो या के हो, उनीहरू अलग्गै बस्न चाहन्छन्। अब मैले कसैको अहिलेसम्म व्यक्तिको नाम लिएर फलानु व्यक्ति भ्रष्टाचारी, फलानु व्यक्तिले सेवामा यस्तो गर्यो उस्तो गर्यो त भनेको छैन, लेखेको पनि छैन। तर सिद्धान्तको हिसाबले कुरा गर्दाखेरि मण्डलीमा सत्य बोल्नुपर्छ, विश्वासीहरूलाई सत्यता सिकाउनुपर्छ। मेरो एउटा भनाइ नै अहिलेसम्म के छ भनेदेखि नेपाली विश्वासीहरू दुईतिरबाट ठगिएका छन्। एउटा त भौतिक हिसाबले ठगिए, पास्टरहरूले उनीहरूलाई के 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 गरेर जे होस् लटरपटर गरेर आफ्नो पेट पाल्नको लागि चर्चलाई माध्यम बनायो भने, अर्को कुरो त्यस्ता पास्टरहरूले परमेश्वरबाट पाइने साँचो आशिषको बारेमा पनि विश्वासीलाई बताइदिएनन्। न त उनीहरूले विश्वासीको नाउँमा ठगेर ल्याएको सम्पत्ति विश्वासीलाई दिए। जसै एउटा उदाहरणको लागि नेपाली चलनमा के छ भनेदेखि, मैले त धेरै पास्टरहरू तयार गर्दैछु, मैले यतिजना पास्टरलाई चाहिँ सेवामा लगाएको छु, मैले यी एउटा पास्टरलाई यति तलब दिनुपर्छ भनेर बाहिरतिरको मण्डलीमा गएर उनीहरूले आफ्नो मनको दुःख, आफ्नो आवश्यकता पोख्छन्। अनि बाहिरबाट मानिलिउँ एउटा नेपालमा पास्टरलाई 10,000 महिनामा चाहिन्छ भनेदेखि अनि नेपालमा आइसकेपछि त्यो पास्टरलाई 2-3 हजार दिएर 7-8 हजार आफ्नो पेटमा हाल्ने ठेकेदार पास्टरहरू पनि छन्। अनि यो हुनु हुँदैन भनेर लेख्दै आए, बोल्दै आए। अनि त्यसको कारण धेरैको शत्रु बन्न पुगे। धेरैले आज हेर्दाखेरि यो एउटा विद्रोही, अनि सुरु सुरुमा त यसलाई यो चाहिँ के भन्छ, अङ्ग्रेजी शब्द जेलस भन्छ, यसले आफूले कमाउन सकेन, हामीले कमाएको पनि देख्न सकेन भनेर अब त्यस्तो पनि लोक काटे। मलाई खासै संसारमा कमाउने मन पनि थिएन, सेवामा आइसकेपछि जोगी बन्नु नै पर्छ भन्ने हिसाबले आइयो, तर सबैमा त्यो नहुँदो रहेछ, जसको कारण धेरै मित्रहरू आज शत्रु बनेका छन्। अनि दोस्रो कुरो चाहिँ जब यस किसिमले विश्वासी सेवाको नाउँमा एउटा दूषित मन हुन्छ, त्यो व्यक्तिले साँचो आशिष आउँछ परमेश्वरबाट। जसै अहिले प्रस्पेरिटी गस्पल भन्ने एउटा विकृति नै मानौँ, यो विशेष गरी अमेरिकातिर यो प्रस्पेरिटी प्रचारकहरूले मलाई यति दियो भने तिमीलाई प्रभुले यति दिनुहुनेछ भनेर कतिपटक हामी नेपालमा पनि त्यसको कुरा भएको देख्छौँ। त्यो गलत त हो, तर त्यो गलत हो भन्दैमा परमेश्वरले हामीलाई हाम्रा गरिबीबाट मुक्ति दिन चाहनुहुन्छ भन्ने सन्देश गलत होइन, किनभने बाइबलमा बडो स्पष्टसँग भनेको छ, तपाईँ र मेरो गरिबीलाई निर्मूल गर्नको लागि, तपाईँ र मलाई हाम्रा गरिबीबाट छुटकारा दिन ख्रिस्ट येशू गरिब हुनुभयो। जसरी हाम्रा श्रापबाट हामीलाई मुक्ति दिनको लागि येशू ख्रिस्ट श्रापित बन्नुभयो, र हामीलाई आशिष दिनुभयो, त्यस्तै किसिमले हाम्रो गरिबीबाट हामीलाई मुक्ति दिनको लागि ख्रीष्ट येशू पनि गरिब बन्नुभएको कुरो बाइबलले स्पष्ट बताउँदछ। अनि यो सन्देश पनि आज नेपाली विश्वासीमा ठोकुवा गरेर दिन सकिएको छैन। यो परमेश्वरको इच्छा हो कि तपाईँ र म स्वस्थ जीवन बिताउन सकौँ र त्यसपछि आफ्नो हातको मेहनतमा परमेश्वरले आशिष दिनुभएको होस् र नेपाली मण्डलीमै परमेश्वरले आशिष दिएर नेपाली विश्वासीहरूले उठाएको भेटी दशांशबाटै सेवा सङ्गति अगाडि लैजानुपर्छ भन्ने विश्वास नआएको कारण त्यसको बारेमा बोल्दा प्रचार गर्दा धेरै मित्रहरूको सामनेमा मैले पनि पावलले जस्तै सत्य बोलेको कारण तिमीहरूको निम्ति म आज शत्रु बनेको छु। तर खासै त्यसमा गुनासो त छैन। म प्रभुलाई धन्यवाद दिन्छु कि आजको दिनसम्म आफ्नो हृदयबाट जुन कुरो लागेको थियो त्यो बोल्दै आएको छु र सेवा गर्दै आएको छु। र विश्वासीहरू मेरो आफ्नो व्यक्तिगत जीवनमा र त्यसपछि मैले सेवा पुर्याएको मण्डलीहरूमा विश्वासीहरूको जीवनमा यो प्रमाणित भएको छ कि साँच्चै पास्टरले ठगठाग गरेर विश्वासीहरूलाई बेच्नु पर्दैन। परमेश्वरमा विश्वास गरेको खण्डमा तिनै विश्वासीहरू सक्षम हुनेछन्, तिनै विश्वासीहरूले आशिष पाउनेछन् र तिनै विश्वासीहरूको आशिषबाट हाम्रो सेवालाई अगाडि लैजान परमेश्वरले हाम्रा आवश्यकताहरू पुरा गर्नुहुने रहेछ भन्ने कुरा प्रमाणित भएको छ आज मेरो जीवनमा। त्यसै कारण मलाई सत्य बोल्न डर पनि लाग्दैन। कतिपय विश्वासी पास्टरहरूलाई सत्य बोल्न डर लाग्दो रहेछ, किनभने आफ्नो पनि पोल खोलिन्छ कि भन्ने एउटा त्यो शङ्का हुँदो रहेछ। जे होस्, आउनुहोस् हामी पावलको यो कुरोलाई हेर्दै जाउँ। अघि अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ, जो स्वभावले नै देवहरू होइनन्। तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएका छौ, र पनि फेरि कसरी तिमीहरू ती निर्बल र सुरु सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। यो चाहिँ अन्य जातिहरूलाई लेख्दै हुनुहुन्छ पावलले। हेर, एकपटक तिमीहरूले दुनियाँ कुराहरू पुजेका थियौ। हिजो पनि मैले भनेको थिएँ, क्रिस्चियन विश्वास चाहिँ सृष्टिको पूजा होइन, सृष्टिको प्रयोग गर्ने विश्वास हो। र जुन समाजमा, जुन मानिसमा त्यो सृष्टिलाई प्रयोग गर्नुपर्ने रहेछ भन्ने विचार आउँदछ, त्यो वैज्ञानिक समाज हुन्छ, त्यहाँ ज्ञानको विकास हुन्छ र त्यहाँको जीवन स्तर उकासिन्छ भने यही गलातीका मानिसलाई पावलले भन्दैछ, परमेश्वरलाई नचिनुन्जेलसम्म तिमीहरू पनि यो यस्तै यस्तै कुराहरूको दास थियौ, तर आज परमेश्वरलाई चिनिसकेपछि पनि फेरि तिमीहरू अर्को मालिकको दास बन्दैछौ। अब चाहिँ अन्य जातिहरूबाट उनीहरू विभिन्न अन्धविश्वासबाट मुक्त भएर अब यहुदी मतका दास बन्न गइरहेका थिए यिनीहरू। यो झुटा शिक्षकले के भनिरहेको थिए यहाँनिर भनेदेखि, तिमीहरूले येशूलाई त विश्वास गर्यौ, तर त्यतिले पुग्दैन, पहिला तिमीहरूले मोशाको व्यवस्था पालन गर्नुपर्छ, खतना हुनुपर्छ, त्यसपछि बल्ल येशूमा विश्वास गरेको खण्डमा तिमीहरूले मुक्ति पाउँछौ भन्दाखेरि पावलले के भन्दैछ भनेदेखि, हिजो अस्ति अन्धविश्वासका दास थियौ, तिमीहरूले प्रकृतिलाई पुजिरहेका थियौ, तर जब परमेश्वरलाई चिनेर प्रभु येशूतिर फर्क्यौ, आज आएर फेरि यो यहुदी झुटा शिक्षाले तिमीहरूलाई अर्कै मालिकको दास बनाउन खोज्दैछ। त्यो कुरो यहाँनिर। अनि त्यो हेर्नुहोस्, यिनीहरू फेरि त्यति मात्र नभएर 10 पदमा तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू, वर्षहरू मान्दछौ। मान्छ भन्नाले यो एक किसिमको त्यो तिथि मान्ने, आज यो दिन राम्रो, त्यो दिन सगुन, के अपसगुन, यो सगुन, के के त्यस्तै त्यस्तै तन्त्र मन्त्रका कुराहरू पनि यहाँनिर आएका छन्। त्यसै कारण पावलले 11 पदमा मलाई त्यस्तो लाग्छ कि तिमीहरूका निम्ति गरिरहेको मेरो परिश्रम व्यर्थै भयो। सुरुमा पावलले धेरै दुःख कष्टसहित गलातीको मण्डलीलाई स्थापना गर्नुभएको थियो अनि सुरुमा यिनीहरू अत्यन्तै आत्मामा जोसिलो भएर अगाडि गइरहेका थिए, तर आज झुटा शिक्षकको प्रभावले गर्दाखेरि उनीहरू फेरि स्वतन्त्र भइसकेका मानिसहरू फेरि दासत्वमा जाँदैछन्। र पावलले भन्छ, मैले बेकारमा परिश्रम गरेछु क्या हो, व्यर्थै भएछ मेरो दुःख कष्ट। 12 पदमा, भाइ हो, तिमीहरू म जस्तै हो भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु र भएको थिएँ। पावलले भन्दैछ, म जस्ताको लागि यहुदीको बीचमा जाँदा म यहुदी जस्तै बन्छु, अन्य जातिको बीचमा जाँदा म अन्य जाति बन्छु, गरिबहरूको बीचमा जाँदा म गरिब जस्तै बन्छु, धनीहरूको बीचमा जाँदा म धनी जस्तै बन्छु। म हरेकलाई येशू ख्रीष्टमा विश्वास ल्याउन सकौँ भनेर सबै मानिस जस्तै भएको छु येशू ख्रीष्टको सुसमाचारको खातिर। अनि यहाँनिर गलातीहरूलाई पनि पावलले भन्छ, म पनि तिमी जस्तै भएको थिएँ, तिमी सँगसँगै खाएको पिएको, म एउटा फरिसी हुँ, म एउटा यहुदी मतबाट यहुदी धर्ममा निकै अगाडि गइसकेको मानिस हुँ, तर ख्रिस्ट येशूमा विश्वास गरेको कारण मैले पुरानो जीवन व्यर्थैको ठाने र अन्य जातिहरूको बीचमा आउँदाखेरि तिमी जस्तै भएर जीवन बिताएको थिएँ भन्न खोजेको। तिमीहरूले मेरो केही खराबी गरेका छैनौ। र अहिलेसम्म पावलको उहाँहरूप्रति कुनै गुण त्यो तितोपना त छैन। 13 पदमा, तिमीहरूलाई थाहा छ कि शरीरको अस्वस्थताले गर्दा नै मैले पहिले तिमीहरूलाई सुसमाचार सुनाएको थिएँ। यद्यपि मेरो बिरामी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो अथवा भार थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ न घृणा नै गर्यौ, तर परमेश्वरको एउटा दूतलाई ख्रिस्ट येशूलाई झैँ मलाई ग्रहण गर्यौ। तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्ना आँखासम्म पनि निकालेर मलाई दिने थियौ। तब तिमीहरूलाई साँचो भनेको कारणले के म तिमीहरूको शत्रु भएको छु र? गलातीको किताब लेख्नुभन्दा पहिला यो गलातीका क्षेत्रमा पावल जानुभएको रहेछ। सुसमाचार प्रचार गर्दा गर्दै यो यिनीहरूको इलाकामा आएपछि उहाँ बिरामी हुनुभएको कुरो यहाँनिर उल्लेख गरिएको छ। उनको बिरामी के थियो हामीलाई थाहा छैन, तर आँखाको कुरो गर्दा तिमीहरूले एकपटक त मेरो लागि आफ्नो आँखा पनि निकालेर दिन तयार थियौ भनिएको कारण सायद आँखाकै समस्या थियो कि हामी भनेर ल काट्न सक्छौँ। तर जेसुकै होस्, पावल गलातीको क्षेत्रमा जाँदाखेरि बिरामी हुनुभएछ र त्यहाँका विश्वासीले उनलाई यति राम्रोसँग वास्ता गरेछन्, यति सत्कार गरेछन् कि स्वर्गको दूत अथवा ख्रिस्ट येशू जस्तै भनी उनीहरूले स्वीकार गरे। आफ्नो आँखा दिन तयार थिए, तर अहिले आएर त्यो झुटा शिक्षकको बहकाइमा लागेर पावलको विरोध गर्दैछन् यिनीहरू। पावल को हो र भनेर एक किसिमको त्यो एउटा अविश्वासको प्रश्न खडा गरिरहेका छन्। र त्यसै कारण पावलले यिनीहरूलाई भन्छ, हेर तिमीहरू र मेरो सम्बन्ध कति गहिरो थियो, कस्तो किसिमले मेरो वास्ता तिमीहरूले गरेको थियो। मेरो हृदयमा त तिमीहरूप्रति केही पनि द्वेष छैन, तरै पनि तिमीहरूलाई मैले सत्य बताएको कारण के म तिम्रो शत्रु भए त? अब सत्य बोलेको कारण शत्रु भइदो रहेछ भन्ने कुरा पावलले पनि यहाँनिर र पछि गएर कोरिन्थीको किताबमा, रोमीको किताबमा पनि यी कुराहरू दोहोरिन्छन्। यस किसिमले मित्र, कहिलेकाहीँ हाम्रो जीवनमा हामी गल्ती गर्छौँ, आफूलाई कमजोरी, आफ्नो कमजोरी थाहा हुँदैन र आफ्नो मित्रहरूलाई थाहा हुनसक्छ, आफ्ना शुभचिन्तकलाई थाहा हुनसक्छ। उहाँहरूले आएर हामीलाई हाम्रो गल्ती देखाइदिँदाखेरि, उहाँहरूले आएर हाम्रो जीवनको बारेमा सत्य कुरो बताइदिँदाखेरि त्यसलाई स्वीकार गर्नु बुद्धिमानी हुन्छ। तर त्यसलाई इन्कार गरेर आफ्नो गल्तीको बचावटको लागि मैले गल्ती गरेको छैन भनेर आफै स्वधर्मी ठहरिनको लागि उफ्रिनु चाहिँ त्यो बेकुबीपना हो। पावलको विश्वासीहरूले यहाँनिर पावलले भनेका कुराहरू सुन्दैछन्। वास्तवमा पछि गएर परिवर्तन पनि आउनेछ यिनीहरूमा। तापनि यतिखेर चाहिँ पावलले त्यही भन्दैछ, मैले तिमीहरूको साँचो स्वतन्त्रताको सुसमाचार सुनाएँ र आज तिमीहरूलाई बन्धनमा पार्ने सुसमाचार सुनाउने झुटा शिक्षकहरू आइरहेका छन्। त्यसकारण तिमीहरूको बीचमा जुन प्रकारको परिश्रम मैले गरेको थिएँ त्यो व्यर्थै त गरेन कतै। तिमीहरूले 3 पदमा तिमीहरू आत्मामा सुरु भएर शरीरमा टुङ्गिन थालेका छौ। येशू ख्रिस्टले तिमीहरूको बीचमा उदेकका काम गर्नुभयो, पवित्र आत्मा दिनुभयो, तर आज सजिलै छोडेर तिमीहरू फेरि पुरानै रीतिविधि र चालचलनमा फर्किँदैछौ। कस्तो दासत्वमा तिमीहरू जाँदैछौ। यस्तो नहोस् भन्ने उद्देश्यले नै उहाँले यो पत्र लेख्दै हुनुहुन्छ। अब 17 पदबाट हामी सरासर तल जाउँ। तिमीहरूलाई आफूपट्टि तान्न तिनीहरूले खुबै जोस देखाउँछन्। यो झुटा शिक्षकहरू, गलत शिक्षकहरू, मैले अस्तिदेखि नै भन्दै आएको छु, गलत शिक्षा मण्डलीमा तब प्रचार हुन्छ जब ती गलत शिक्षकहरूले कि त विश्वासीबाट फाइदा उठाउनको लागि, आफ्नो पेट पाल्नको लागि उनीहरूलाई पाएक पर्ने शिक्षा अथवा विश्वासीलाई मनपर्ने शिक्षा दिन थाल्छन् र कि त सतावट र खेदो नआओस् भन्ने उद्देश्यले यहाँ पनि उनीहरू तिमीहरूलाई खुबै जोस देखाउँछन्, तर असल अभिप्रायले होइन। तिमीहरूले बढी उत्साह साथ तिनीहरूलाई स्वीकार गर भनेर तिनीहरूले हामीबाट तिमीहरूलाई अलग पार्न खोज्छन्। अब यो यहुदी मत मान्ने विश्वासी प्रचारकहरू र पावल अरू अन्य प्रेरितहरूको बीचमा त्यति बेला सैद्धान्तिक द्वन्द्व थियो। अनि त्यो सैद्धान्तिक द्वन्द्व भनेको नै येशूमा विश्वास गरेपछि पनि जातभात मान्नुपर्छ। जस्तै नेपालको परिवेशमा क्रिस्चियन भइसकेपछि पनि जातभात मान्नुपर्छ भनेर कतिपटक उपल्लो वर्गका मानिसहरूको दिमागमा आउन सक्छ।
त्यस्तै किसिमले त्यो बेलामा पनि यो एउटा सामाजिक विभेद र धार्मिक विभेद नै भनौँ, त्यतिखेर त्यो द्वन्द्वको कारण यी झुटा शिक्षकहरूले चाहिँ विश्वासीलाई बहकाएर उसको पछि नलाग है, पावलको पछि नलाग, हाम्रो पछि लाग भनेर विश्वासीलाई तान्दै थिए। अनि उहाँले भन्दैछन् पावलले, 18 पदमा, असल अभिप्रायको निम्ति जोसिलो हुनु असल हो, तर म तिमीहरूका माझमा हुँदा मात्र जोस देखाउनु असल होइन। मेरा साना बालक हो, ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु। अहिले म तिमीहरूका साथमा भएर तिमीहरूसँग मेरो बोल्ने तरिका बदल्न सके कति असल हुने थियो, किनकि तिमीहरूका विषयमा म अन्यलमा परेको छु। पावल प्रेरितको चिन्ता आफ्ना विश्वासीहरूका लागि। उसले भन्दैछ, हेर, तिमीहरूलाई मैले यति मेहनतका साथ सुसमाचार सुनाएँ, यति दुःख कष्ट साथ सुसमाचार सुनाएँ र तिमीहरूले पनि मलाई कस्तो हर्ष साथ स्वीकार गर्यौ, तर आज आएर झुटा शिक्षकहरूले तिमीहरूलाई फेरि अन्यलमा पार्दैछन्। र अहिले जो पत्र लेख्दैछु त्यो पनि एउटा ममतापूर्ण पत्र लेख्न पाए कति राम्रो हुन्थ्यो, तर अहिले म एकदमै कडा पत्र लेख्नु परेको छ भनेर पावल आफै मनमा दुखेसो गर्दै हुनुहुन्छ। र उहाँहरूले भन्दै हुनुहुन्छ कि येशू ख्रिस्ट तिमीहरूमा जबसम्म बनिनुहुन्न अथवा तिमीहरू जबसम्म ख्रिस्ट येशू जस्तै बन्दैनौ तबसम्म ममा एक किसिमको एउटा प्रसव वेदना आएको छ। जसै स्त्रीले सन्तान जन्माउनको लागि त्यस्तै किसिमको सुत्केरी हुने बेलामा कति दुःख र पीडा हुन्छ, त्यस्तै किसिमले गलातीको विश्वासीहरूलाई ख्रिस्ट येशूमा हुर्काउनको लागि पावलको जीवनमा आएको त्यो पीडा उसले भन्दैछ, म फेरि दुःखमा छु, म फेरि तिमीहरूलाई नयाँ जन्माउनको लागि यस किसिमको प्रसव वेदनामा गएको छु। यहाँनिर देख्दछौँ एउटा पास्टरको आफ्ना विश्वासीप्रतिको चिन्ता। हो, विश्वासीहरूमा आर्थिक उन्नति पनि आउनुपर्छ, हो, विश्वासीहरूमा शरीरमा चङ्गाई पनि हुनुपर्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीहरूले येशू ख्रिस्टमा जुन मुक्ति सित्तैमा दिएको छ त्यो मुक्तिको पूर्ण सदुपयोग गरेर हामी ख्रिस्ट येशू जस्तै बन्न हाम्रो चिन्ता र फिक्रीको कुरो हो। मित्र, यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ तर ख्रिस्टको चरित्र तपाईँमा अझै आएको छैन भने तपाईँ आत्मिक विश्वासी नभएर शारीरिक विश्वासी भन्छ। कोरिन्थीको किताबमा यसलाई अङ्ग्रेजी भन्दा कार्नल क्रिस्टियनहरू। जबसम्म ख्रिस्टको चरित्र हामीमा हुँदैन तबसम्म हामी चाहिँ एउटा शरीरमा जिउने क्रिस्टियनहरू, कार्नल क्रिस्टियन। अनि शरीरमा जिउने क्रिस्टियनहरूको एउटा लक्षण चाहिँ विभाजन, अगुवाहरू बीचबीचमा झैझगडा, विश्वासी विश्वासी बीचमा मत मतान्तर, त यो म त्यो, त यस त ब्याप्टिस्ट, म प्रेस्बिटेरियन, त पेन्टिकस्टल, म क्यारिस्मेटिक, त अन्य भाषा बोल्ने, म नबोल्ने, यो भावनामा बाँच्ने क्रिस्चियन सबै शारीरिक क्रिस्चियनहरू हुन्, कार्नल क्रिस्चियन। र गलातीका किताबका विश्वासी पनि त्यस्तै किसिमले शरीरमा यिनीहरू जिउँदै थिए, आत्मामा सुरु भएका थिए, शरीरमा टुङ्गिँदै थिए। र आज नेपाली जनसमुदायमा आएको विभाजन जो हामी देख्दछौँ त्यो पनि शरीरमा जिउने क्रिस्चियन, शरीरमा जिउने पास्टरहरूकै कारण यो आएको छ। किनभने शरीरमा जब हामी जिउँदछौँ तब हाम्रो स्वार्थ जीवित हुन्छ। जे पनि गर्दछौँ स्वार्थको लागि गर्दछौँ, आफ्नो फाइदाको लागि गर्दछौँ, अनि त्यसले विभाजन ल्याउँदछ। र पावलको चिन्ता यहाँनिर तिमीहरू शरीरमा जिउने नभएर आत्मामा जिउने क्रिस्चियन बनेको म देख्न चाहन्छु। तिमीहरू स्वार्थको स्वरूपमा नभएर ख्रिस्टको स्वरूपमा तिमीहरू बनेको म देख्न चाहन्छु। अब यो कुरोलाई अझ स्पष्ट झल्काउनको लागि एउटा उदाहरण दिनुभएको छ। यो गलाती 4 अध्यायको 21 देखि लिएर 31 सम्मको जुन खण्ड छ यो एउटा उदाहरण हो, उपमा जस्तै, उखान जस्तै त्यसलाई दाँजिएको छ। हामी पढौँ। तिमीहरू व्यवस्थाको अधीनमा रहन चाहनेहरूले मलाई भन, व्यवस्थाले के भन्छ के तिमीहरूलाई थाहा छैन? किनभने लेखिएको छ, अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक, अर्को चाहिँ स्वतन्त्र स्त्रीबाट। कमारीको छोरो चाहिँ शरीर अनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा।
यो कुरोलाई रूपक दृष्टान्तको रूपमा लिन सकिन्छ, उदाहरणको रूपमा लिन सकिन्छ भनेको छ। ती स्त्रीहरू दुई किसिमका करारहरू हुन्। एउटी चाहिँ सिनै पर्वतबाट दासत्वको लागि सन्तान जन्माउने हागार हो। हागार अरब देशको सिनै पर्वत हो र वर्तमान यरूशलेमसँग त्यसको तुलना गर्न सकिन्छ, किनभने त्यो आफ्ना बालकहरूका साथ दासत्वमा छ। तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्, किनकि लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने स्त्री मन खोलेर कराऊ, किनभने पति भएकी स्त्रीभन्दा त्यागिएकी स्त्रीका छोराछोरी धेरै छन्। अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौँ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ। तर धर्मशास्त्रले के भन्दछ? कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासीपुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन। यसकारण भाइ हो, हामी कमारीका सन्तान होइनौँ, तर स्वतन्त्र स्त्रीका सन्तान हौँ। यो बडो रहस्य गहिरो अर्थ लगाउनुको लागि पावलले एउटा दृष्टान्तको रूपमा अब्राहमका दुईटा स्त्री, एउटा हागार, एउटा सारा। हागार दासी थियो र त्यो बेलाको चलनमा यदि कसैले आफ्नो विवाहित स्त्रीबाट सन्तान जन्माउन सकेन भने आफ्नो दासी अथवा रख्यौलहरूबाट पनि सन्तान जन्माएर आफ्नो त्यो वंशलाई अगाडि बढाउने चलन थियो। त्यस्तै किसिमले अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि तँलाई म आशिष दिनेछु र तँबाटै र तेरो सन्तानबाटै म सारा संसारका मानिसलाई आशिष दिनेछु भनेको भए तापनि साराबाट सन्तान जन्मेको थिएन लामो समयसम्म। त्यसै कारण हागारसँग सहवास गर्छन् अब्राहम र हागारबाट इस्माइलको जन्म हुन्छ र त्यसलाई चाहिँ पावलले व्यवस्थासँग दाँजेको छ। हागार चाहिँ व्यवस्था, दासत्व। र त्यसपछि त्यति बेलाको यरूशलेम भनेको छ, त्यो चाहिँ अब यरूशलेममा यहुदीहरूले येशू ख्रीष्टलाई इन्कार गरेको कारण सारा यहुदी र यरूशलेम समेत पनि दासत्वमा छ, व्यवस्थाको दासत्वमा। भने येशू ख्रीष्ट अथवा स्वर्गीय यरूशलेम भनेको छ, जो स्वर्गीय राज्य र स्वर्गबाट आउने यरूशलेमको पनि बयान प्रकाशको किताबमा गरिएको छ भने त्यसलाई चाहिँ हामी मण्डलीसँग तुलना गर्न सक्छौँ। र ख्रीष्ट येशू अथवा मण्डली चाहिँ स्वतन्त्र अथवा इसहाक जसरी प्रतिज्ञाद्वारा जन्मेका थिए, तेरो विवाहित स्त्रीको सन्तानबाटै म तँलाई आशिष दिनेछु भनेर इस्माइल चाहिँ दासत्वको कारण जन्मेको थियो भनेदेखि इसहाक चाहिँ प्रतिज्ञाको कारण जन्मेको कारण येशू ख्रीष्ट अथवा मण्डलीमा हामी आज प्रतिज्ञाका सन्तान भएका छौँ। तर तिमीहरू चाहिँ यस किसिमले दासत्वमा किन जान्छौ? दास बनेर किन बाँच्न चाहन्छौ? तिमी त स्वतन्त्र स्त्रीका सन्तान हो। र दोस्रो कुरो यहाँनिर के भनेको छ भनेदेखि त्यो बेलामा पनि जब इस्माइलको जन्म भएको थियो र इसहाक सानै थियो अथवा इसहाक पेटमै हुँदाखेरि पनि त्यस्तै किसिमको द्वन्द्वात्मक कुरा हामी देख्दछौँ। र त्यसपछि अब्राहमलाई परमेश्वरले भन्छ, ल तेरो दासी र दासीबाट जन्मिएको छोरालाई घरबाट निकाल्दे, किनभने तिनीहरूले सताउन थालेका छन्। त्यस्तै किसिमले यहाँ पनि उसले के भन्छ, जसरी अब्राहमको पालामा शरीरबाट जन्मेकोले आत्माबाट जन्मेकोलाई सताएको थियो, आज पनि शरीरबाट जन्मेका शरीरमा जिउने क्रिस्चियनहरूले आत्मामा जिउने क्रिस्चियनहरूको विरोध गर्दछन्। त त्यस्तो नहुनुपर्ने हो। र त्यसकारण तिमीहरू पनि तिनीहरूकै पछि लाग्छौ भने फेरि तिमीहरू दासत्वमा जाँदैछौ। तर हामी दासीका सन्तान होइनौँ, स्वतन्त्र र प्रतिज्ञाका सन्तान भएको कारण हामी ख्रीष्ट येशूमा स्वतन्त्र जीवन बिताऔँ। र मुख्य कुरो आजको भन्न खोजेको कुरो के भनेदेखि, हे गलातीका विश्वासी मित्रहरू हो, तिमीहरूलाई स्वतन्त्रताको सुसमाचार सुनाउन परमेश्वरले मलाई पठाउनु भयो। अन्धविश्वासबाट स्वतन्त्रता, अज्ञानताबाट स्वतन्त्रता, धार्मिक अन्धविश्वासबाट स्वतन्त्रता र यस किसिमले आत्मिक पाप र बन्धनबाट पनि स्वतन्त्रता, नरकबाट पनि मुक्ति, मृत्युबाट पनि मुक्ति दिने सुसमाचार मैले तिमीहरूलाई सुनाएँ। तर आज झुटा शिक्षाको कारण तिमीहरू फेरि पहिलाकै बन्धनमा जाँदैछौ र कतिपटक चाहिँ पहिलाको बन्धनलाई छोडेर अब फेरि नयाँ दास, नयाँ मालिकको दास बन्दैछौ। त्यो चाहिँ व्यवस्था। व्यवस्थाको मुख्य अंश नै नियम कानुन पालन गरेर आफ्नो कर्मबाट मुक्ति प्राप्त गर्नु थियो भनेदेखि येशू ख्रीष्टमा अनुग्रहबाट सित्तैमा परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ। हामीले मुक्ति आफैले मेहनत गरेर पाएका होइनौँ, यो परमेश्वरको अनुग्रह हो। र त्यसपछि यो मुक्ति चाहिँ हामीलाई केवल अलिकति मात्रै मिलेको होइन, पुरा मिलेको छ। सम्पूर्ण रीतिले परमेश्वरले हामीलाई स्वतन्त्र बनाउनु भएको छ। अनि गलातीको 3:13-14 पदमा हामीले हेऱ्यौँ कि व्यवस्थाका सम्पूर्ण श्रापबाट ख्रीष्ट येशूले हामीलाई मोल तिरेर छुटाउनु भएको छ। उहाँ हाम्रो लागि श्राप बन्नुभयो ताकि हामी सारा व्यवस्थाका श्रापबाट मुक्त भएर अब्राहमलाई दिएको आशिषका भागीदार हामी बन्न सकौँ। अनि यहाँनिर पनि त्यसै कारण पावलले 4 अध्यायमा पनि भन्छ कि हामी त्यस्ता मानिसहरू हौँ जो प्रतिज्ञाको सन्तानबाट जन्मेका छौँ। इसहाकबाटै येशू ख्रीष्ट आउनुभएको छ र ख्रीष्ट येशूमा आज हामी अब्राहमका सन्तान भएका छौँ, प्रतिज्ञाका सन्तान भएका छौँ, स्वतन्त्रताका सन्तान भएका छौँ। हामी दास हुनु पर्दैन। न त तपाईँ र म गरिबीको दास हुनुपर्छ आज, न त तपाईँमा रोग ब्याजको दास हुनुपर्छ, न त हाम्रो समाजमा भएको कुरीतिको दास बन्नुपर्छ, न त कुनै पनि संसारका तत्त्वहरूको दास हामी बन्नु पर्दैन। हामी स्वतन्त्र मानिसहरू हौँ। अब यो स्वतन्त्रतालाई कतिपटक मान्छेले बन्धनमा राख्न खोज्छ। जस्तै नेपालमा अहिले क्रिस्चियनहरूको विरुद्धमा हुनु नहुनु प्रकारका दुष्ट मानसिकताका व्यक्तिले लान्छना लगाएका छन् र यहाँसम्म कि सरकारले पनि त्यो विश्वास गर्छ र क्रिस्चियनलाई जेल नै हाल्ने गर्छ। एउटा क्रिस्चियनलाई संसारका शासकहरूले जेलमा हाल्न सक्छन्, तर उसको स्वतन्त्रतालाई उनीहरूले कहिले पनि खोस्न सक्दैनन्। ऊ स्वतन्त्र मानिस हो। उसको शरीरलाई उनीहरूले जेलमा हाल्न सक्छन्, तर उसले पाएको मानसिक आत्मिक स्वतन्त्रतालाई कुनै पनि हिसाबले कसैले पनि फेरि चोरेर लान सक्दैन, किनभने ऊ स्वतन्त्र भइसकेको छ। त्यसै कारण मित्र, तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि यदि ख्रीष्ट येशूको सुसमाचारलाई साँच्चै हामीले समातेका हौँ भनेदेखि हाम्रो जीवनमा स्वतन्त्रता हुनुपर्छ। चिन्ताबाट स्वतन्त्रता, घृणाबाट स्वतन्त्रता, रिस राग द्वेषबाट स्वतन्त्रता। यो हृदयमा तपाईँ ममा एक किसिमको बडो आनन्द, बडो विश्राम। हिजो मेरो विचारमा एकजना भाइ, यो सारन बमजन भाइले हो कि कसले एउटा भिडियो पोस्ट गर्नुभएको थियो गीतको, येशू कस्तो पानी पिएपछि तिर्खा नै नलाग्ने। साँच्चै नै त्यो अनन्त सन्तुष्टि दिने पानी येशू प्रभु र उहाँको सुसमाचार भएको कारण पावलको चिन्ता के छ भनेदेखि विश्वासीहरू त्यस्तो खालको अनन्त तृप्ति दिने सुसमाचारलाई छोडेर फेरि आफै त्यो बालुवामा कुवा खन्दैछन्। व्यवस्था पालन गर्न जानु भनेको नै बालुवामा कुवा खन्नु, फेरि बनाइसकेको घर भत्काउनु र स्वतन्त्र व्यक्तिले मलाई दास बनाऊ भनेर दास मालिकको खोजी गर्नु। आउनुहोस्, हामी आज यो समय यतै राख्छौँ। तपाईँहरू जतिजनाले यो लाइभ सेसनमा भाग लिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद र आफ्ना मित्रहरूलाई पनि आगामी दिनमा यसरी नै हामी सोमबारदेखि लिएर शुक्रबार बिहान 6 बजे यसरी भेट्छौँ र त्यसपछि यदि यहाँहरूले यो लाइभ सेसन भेट्नु भएन भने पनि यही सन्देशलाई हामी युट्युबमा पनि अपलोड गर्दछौँ। तपाईँहरूले त्यहाँबाट पनि आफ्नो फुर्सदको समयमा यो वचनको व्याख्यालाई सुन्न सक्नुहुनेछ। दिनमा कमसेकम आधा घन्टा मात्रै पनि तपाईँले परमेश्वरको वचनको व्याख्यालाई राम्रोसँग सुन्नुभएको खण्डमा त्यसको केही समयपछि बाइबलको बारेमा तपाईँ मेरो हातमा छोटोमोटो ज्ञान हुन्छ र जब हामी बाइबल पढ्दाखेरि एकदमै त्यो सूचित भएर बाइबलमा यो गलातीको किताब यसको लागि लेख, यस कारण यो भनिएको रहेछ भनेर जब हामी थाहा पाउँछौँ र तब हामी पढ्छौँ, त्यसले अझ हाम्रो जीवनमा आशिष ल्याएर आउँछ। हाम्रो मानसिक, बौद्धिक साथसाथै आत्मिक जीवन सँगसँगै विकसित भएर जान्छ र हामी शरीरमा जिउनु पर्दैन त्यसपछि। र हामीलाई सत्य बोल्ने मानिसलाई हामीले शत्रु पनि बनाउनु पर्दैन। सत्यताको पक्षमा नै हामी बोल्न त्यसपछि मन पराउँछौँ। आजको दिन सबैलाई प्रभुले आशिषमय बनाउनु भएको होस् र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ ती सबै ठाउँमा यो बाढी पहिरो दुःख कष्टको समयमा प्रभुले सुरक्षा दिनुभएको होस् र यहाँहरूको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। व्यक्तिगत जीवनमा र हाम्रो मण्डलीको सेवकाईमा पनि जसले यो भिडियो हेर्नुहुन्छ, तपाईँले त्यहाँनिर कहिले आमेन लेख्नुहुन्छ, हालेलुया लेख्नुहुन्छ, जय मसीह लेख्नुहुन्छ, यसको मतलब तपाईँ यसमा निरन्तर भाग लिँदै हुनुहुन्छ। धेरैजना तपाईँहरू यो युट्युबमा निरन्तर आइरहनु भएको छ, फेसबुकमा पनि निरन्तर आइरहनु भएको छ। तपाईँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस् र हामी पनि तपाईँको लागि प्रार्थना गरि नै रहनेछौँ। र आफ्नो प्रतिक्रिया पनि दिँदै गर्नुहोस् र आफ्ना मित्रहरूलाई पनि यी लिङ्कहरू तपाईँले सेयर गर्नुभएको खण्डमा अरू परमेश्वरका छोराछोरीले पनि यो आत्मिक वचनमा आफ्नो जीवनको जग बसाल्ने मौका पाउने थिए। यति भन्दै आज बिदा हुन चाहन्छु र प्रभुले सबैलाई आशिष दिनुभएको। जय मसीह।